नमस्कार सबैलाई, डाक्टर गाउँले र Rotaract Club of Manipal College of Medical साइन्सेसको संयुक्त प्रस्तुति आजको एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज हामी अति नै गम्भीर र कमन रोग डायबिटिज अर्थात् मधुमेहको बारेमा जानकारी दिन आएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हजुरहरूको परिवार, साथीभाइ र इष्टमित्रमाझ यो भिडियो पुर्याउनको लागि भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हामीले दैनिक रूपमा विभिन्न किसिमका कामहरू गर्छौँ, जस्तोसुकै काम होस्, चाहे मानसिक वा शारीरिक, एनर्जी अथवा शक्तिको आवश्यकता पर्दछ र सो शक्ति पाउनको लागि हामी मानिसहरू विभिन्न किसिमका खानेकुराहरू खान्छौँ। हामीले खाएको खानेकुराहरू पूर्ण रूपमा पचिसकेपछि ग्लुकोज बन्दछन्, जुन ग्लुकोजहरू इन्सुलिनको मद्दतले रगतको माध्यमबाट शरीरका विभिन्न अङ्ग र कोषहरूमा गएर शक्ति प्रदान गर्दछन्। अब हामी डायबिटिजको कुरा गरौँ। डायबिटिजमा रगतमा ग्लुकोजको मात्रा बढी हुन्छ। रगतमा रहेको ग्लुकोज शरीरको विभिन्न कोषहरूमा छिर्न सक्दैनन् र रगतमा ग्लुकोज लेभल बढ्दछ। यस्तो समस्या दुई प्रक्रियाबाट हुन सक्छ र यसकै आधारमा डायबिटिजलाई दुई भागमा विभाजन गरिएको छ, डायबिटिज मेलाइटस टाइप 1 र डायबिटिज मेलाइटस टाइप 2। ग्लुकोजलाई कोषभित्र धकाल्नको लागि इन्सुलिनको आवश्यकता पर्दछ, जुन इन्सुलिन प्यानक्रिया नामक ग्रन्थीले उत्पादन गर्दछ। सो ग्रन्थीको इन्सुलिन बनाउने भाग यदि विनाश हुन पुगेमा ब्लड ग्लुकोज लेभल बढ्दछ र यसलाई नै हामी डायबिटिज मेलाइटस टाइप 1 भन्दछौँ। यो प्राय बच्चाहरूमा देखिन्छ। डायबिटिज मेलाइटस टाइप 2 मा यसको ट्याक्कै उल्टो हुन्छ। यो प्राय बढी उमेर भएका मानिसहरूमा देखा पर्छ। यसमा प्यानक्रियाले इन्सुलिन त बनाउँछ, तर शरीरको कोषहरूले इन्सुलिनलाई प्रयोग गरेर ग्लुकोजलाई लिन नसक्दा ब्लडमा ग्लुकोज लेभल बढ्दछ। यसरी डायबिटिज भएको मानिसहरूमा शरीरले ग्लुकोज लिन नसक्दा त्यस्ता मानिसहरूलाई अत्याधिक मात्रामा भोक लाग्छ। त्यसका साथसाथै बिरामीहरूमा धेरै पिसाब लाग्छ, जसको कारण शरीरमा पानीको मात्रा घट्दछ र उनीहरूलाई बढी प्यास लाग्दछ। बिरामीहरूमा देखा पर्ने थप लक्षणहरू यस प्रकार छन्। बिरामीहरूको घाउ समयमा निको हुँदैन, उनीहरूलाई चाँडै थकाइ लाग्छ। बिरामीहरूको रोगसँग लड्ने क्षमता घट्दै जाने हुँदा उनीहरूलाई विभिन्न रोगहरूले सताउँछ, जस्तै छालाका रोगहरू। त्यसका साथसाथै उनीहरूमा दृष्टि धमिलो हुने र हातखुट्टा झमझमाउने जस्ता समस्याहरू पनि देखा पर्दछ। यसो हेर्दा रगतमा ग्लुकोज लेभल बढेर खासै फरक नपर्ला जस्तो लाग्न सक्छ, तर यो अवस्था लामो समयसम्म रह्यो भने भविष्यमा धेरै किसिमका समस्याहरू निम्त्याउन सक्छ, जस्तै बेहोस हुने, मृगौला खराब हुने, मुटु र अन्य अङ्गहरूमा समस्या आउने, अन्धोपन हुने आदि इत्यादि। अझ सुगर लेभल एकदमै बढी छ भने शरीरका विभिन्न अङ्गहरूले काम गर्न छाड्दछन् र मृत्यु समेत हुन सक्छ। त्यसैले डायबिटिजलाई नियन्त्रणमा राख्न अति नै जरुरी छ। खानपिनमा उचित ध्यान दिने र जीवनशैलीमा उपयुक्त परिवर्तन ल्याउने हो भने डायबिटिजलाई पूर्ण रूपमा निको पार्न नसकिए तापनि यसलाई नियन्त्रणमा राखेर मानिसले सामान्य जीवन बिताउन सक्छ। त्यसैले साथीहरू, अब हामी डायबिटिजबाट बच्नको लागि केही घरेलु उपायहरूको बारेमा चर्चा गर्छौँ। ब्लड सुगर लेभललाई कन्ट्रोलमा राख्न सबैभन्दा पहिले हामीले खाने खानेकुराहरूमा बदलाव ल्याउन जरुरी छ। हामीले धेरै कार्बोहाइड्रेट भएका खानेकुराहरू जस्तै भात, मिठाई, चिनी भएका कोल्ड ड्रिङ्कहरू धेरै खानु हुँदैन। चिल्लो अर्थात् फ्याट र ओइलले इन्सुलिन सेन्सिटिभिटी घटाउने हुँदा यस्ता धेरै चिल्लो भएका खानेकुराहरू पनि खानु हुँदैन। फाइबर बढी भएको खानेकुराहरू जस्तै हरिया सागपात, सलाद र फलफुलहरूलाई आफ्नो खानपानमा सामेल गर्नुपर्छ, किनभने फाइबरले फ्याट र कार्बोहाइड्रेटको एब्जर्प्सनलाई घटाउँछ। त्यसबाहेक रोटी खान अति नै फाइदाजनक मानिन्छ, किनभने रोटीको पाचन प्रक्रिया एकदमै ढिलो हुन्छ र यसले बिस्तारै ग्लुकोज निकाल्छ, जसको कारण रगतमा ग्लुकोज लेभल झ्याप्पै बढ्न पाउँदैन। त्यसका साथसाथै खाना खाँदा हतार गर्नु हुँदैन, अर्थात् खाना बिस्तारै खानुपर्छ र एकैपटक धेरै खाना खानुभन्दा थोरै थोरै गरेर धेरै पटक खान राम्रो मानिन्छ। त्यसका साथसाथै पर्याप्त मात्रामा पानी पिउँदा भविष्यमा हुन सक्ने मृगौलाको रोगहरूबाट पनि बच्न सकिन्छ।
साथीहरू, यदि तथ्याङ्क नै हेर्ने हो भने संसारको 10% मानिसहरू डायबिटिजको शिकार बनेका छन्, जसमध्ये 9% मानिसहरूमा डायबिटिज मेलाइटस टाइप 2 छ, जसको प्रमुख कारण वंशाणुगत र मोटोपन हो। त्यसैले हामीले हाम्रो तौल र मोटोपनलाई नियन्त्रणमा ल्याउन अति नै जरुरी छ। त्यसको लागि उचित व्यायामहरू गर्नुपर्छ, जस्तै बिहान बेलुका हिन्डुल गर्ने, साइकल चलाउने, पौडी खेल्ने आदि इत्यादि। यस्तो गर्नाले हाम्रो वेट घट्नु मात्र नभएर इन्सुलिन सेन्सिटिभिटी पनि बढ्दछ र रगतमा भएको अतिरिक्त ग्लुकोजलाई हटाउन मद्दत पुर्याउँछ। यसबाहेक अहिलेको व्यस्त र तनावपूर्ण जीवनबाट मुक्ति पाउन पनि जरुरी छ। तनाव वा स्ट्रेसकै कारण मानिसको शरीरमा ग्लुकोज लेभल बढाउने विभिन्न हर्मोनहरू जस्तै ग्लुकागन र कर्टिसोलको उत्पादन बढ्दछ, जसको रोकथामको लागि ध्यान वा मेडिटेसन र योगा गर्दा राम्रो मानिन्छ। अन्त्यमा जान्नुपर्ने कुरा के हो भनेदेखि हाम्रो शरीरको लागि आराम अति नै जरुरी भएको हुँदा हामीले पर्याप्त मात्रामा निन्द्रा पुर्याउन पनि जरुरी छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिन नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर गाउँले भन्दै आज हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। जय नेपाल।